सो काठमाडौँको मेयर बालेन शाहले रिसेन्टली हराएको टुकुचा खोला भेट्टाइसकेपछि दरबार हत्याकाण्डसँग रिलेटेड पनि एउटा एकदमै इन्ट्रेस्टिङ कन्सपिरेसी थ्योरी भाइरल भइरहेको छ। So for those of you don't know, Tukucha खोला बागमती खोलाको एउटा सानो ब्रान्च हो र नारायणहिटी दरबारदेखि कमलादीको बिचको एरियाहरूमा चाहिँ यो अहिले पनि जमिन मुनि बग्छ भनेर शङ्का गरिएको छ। नारायणहिटी दरबार एरियातिरको टुकुचाको कुरा गर्ने हो भनेदेखि टुकुचा खोलाको अन्डरग्राउन्ड स्ट्रक्चर्सहरू चाहिँ जमानामै राणा शासनको बेलामा बनाइएको थियो र यो खोलालाई चाहिँ नारायणहिटी दरबारको ढलको रूपमा नै राजाहरूले प्रयोग गर्ने गर्थे। राजदरबार हत्याकाण्डमा आधारित रक्तकुण्ड भन्ने किताबको अनुसार दरबारमा काम गर्ने दुईटा नोकरानीहरूले हत्याको रात धेरै हत्याराहरू दिपेन्द्रको मास्क लगाएर दरबारमा पसेको भनेर बताएका थिए। सो राजदरबार जस्तो हाई टाइट सेक्युरिटी भएको ठाउँमा त्यति धेरै हत्याराहरू पक्कै पनि मेन गेटबाट त छिरेका थिएनन् होला नि, राइट? सो what if जमिनको 20 फिट तल रहेको टुकुचा खोला जुन राजदरबारमा ढलको रूपमा प्रयोग गरिन्थ्यो, यसैको मार्गबाट हत्याराहरू दरबार छिरेर हत्याकाण्ड गर्न सफल भएका थिए। Sounds crazy, right? तपाईँहरूलाई यो कन्सपिरेसी थ्योरीको बारेमा के लाग्छ पक्कै पनि तल कमेन्ट गर्नुहोला र यस्तै माइन्ड ब्लोइङ नेपाली कन्टेन्ट्सहरू हेर्नेको लागि चाहिँ अहिले नै मलाई फलो गर्नुहोला।